हुलाक अहिले चिठीपत्र आदान प्रदान गर्ने कार्यालय मात्र होइन, आफन्तले पठाउने सन्चो बिसन्चोको खबर मात्र पनि यहाँ आउँदैन। समय बदलिएसँगै हुलाक सेवा पनि परम्परागत चिठीबाट आधुनिक सेवा केन्द्रको रूपमा रूपान्तरित भइरहेको छ। हुलाक अहिले बहुआयामिक सरकारी सूचना, कागजात र वितरण प्रणालीको माध्यम बनेको छ। डिजिटल प्रविधिको विकासले चिठीपत्र बाँड्नुपर्ने काम घटेको छ, तर हुलाक कार्यालयको काम र महत्व भने घटेको छैन, बरु फेरिएको छ। हाल हुलाक विभिन्न कार्यालय, सरकारी तथा सार्वजनिक निकायका सूचना र कागजात लक्षित ठाउँमा पठाउने माध्यमको रूपमा प्रयोग भइरहेको छ। बुटवल हुलाक कार्यालय जस्तै देशभरका हुलाक कार्यालयहरूले मन्त्रालय, आयोग, पालिका, निर्वाचन कार्यालय, स्वास्थ्य तथा शिक्षा निकायबाट प्राप्त सूचना, पत्र, पोस्टर, ब्रोसर लगायत सामग्री सम्बन्धित निकाय वा टोलसम्म पुर्याउने काम गर्दै आएका छन्। हुलाकलाई संचार माध्यमको अनुगमनको पनि जिम्मा दिइएको छ। अहिले द्रुत हुलाक सेवा, पार्सल सेवा र दर्ता प्रणाली मार्फत व्यक्तिगत वा संस्थागत कागजात सुरक्षित र तोकिएको समयमा पठाउने काम पनि हुलाकले गरिरहेको छ। बुटवल हुलाक कार्यालयले सरकारी कार्यालयमा पठाइने सरकारी चिठी दर्ता गर्ने, टिकट बिक्री गर्ने तथा व्यवस्थापन गर्ने, पार्सल सेवा सञ्चालन गर्ने र राजस्व संकलन गर्ने सेवा उपलब्ध गराइरहेको छ। अहिले कागजात आदान प्रदानमा हुलाकले जस्ता काम गर्ने निजी कुरियर सेवा बढेका छन्, तर पनि हुलाक सेवाको महत्व घटेको छैन। अझै देशका दुर्गम ठाउँसम्म पुग्ने क्षमताका कारण सरकारी निकायहरूको प्राथमिक माध्यम बनेको छ। प्रविधियुक्त युगमा पनि द्रुत हुलाक सेवा प्रयोग भइरहेका छन्। परम्परागत चिठीबाट सुरु भएको हुलाक सेवा आज सरकारी संयन्त्र र जनसेवा बीचको द्रुत सम्प्रेषणको भरपर्दो माध्यम बनेको छ। विश्व हुलाक दिवसका अवसरमा हुलाकलाई थप क्रियाशील कसरी बनाउन सकिन्छ भन्ने बारे बहस थालिएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।